सूचनाहरूलाई सही ढङ्गले विश्लेषण गरेर हामीले समाचार 15-20 वर्ष अगाडि, 2000 भन्दा अगाडि गएर गयो भने आज त 20-22 वर्ष अगाडि गयो भनेर फर्केर हेर्दा हामीलाई समाचार पत्र पत्रिका तालिम लिनलाई त्यति सजिलो थिएन। अहिले मलाई लाग्छ धेरै पुराना हाम्रा पत्रकार साथीहरूलाई हामी जसले कलम सही ढङ्गले घोट्न सक्थ्यो र जसले हामीलाई चाहिँ एउटा पेपरमा समाचार लेखेर प्रकाशन गर्नुपर्ने हाम्रो त्यो समय थियो, त्यतिखेर पत्रकारिता त्यति सजिलो छैन थिएन। अहिले हामीले चाहिँ एउटा मोबाइल बोकेर एउटा फेसबुकको अथवा हामीले अन्य चाहिँ युट्युबको अथवा कुनै हामी साइटमा गएर हामीले चाहिँ लाइभ प्रसारण गर्न सक्छौँ, हामी धेरै साथीहरूसँग जोडिन सक्छौँ। त्यसकारण हामीलाई पत्रकारिता हेर्दा सजिलो देखिन्छ, तर त्यो कुनै दिन त्यो पत्रकारिताभन्दा हामी बाहिर गएर चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेका हुन्छौँ। अहिले हामीसँग यो सूचना सम्बन्धी, यो सूचनाको हक सम्बन्धी कानुनहरू विभिन्न किसिमका हाम्रो राज्यले भने जस्तै नियमन गर्नु नसकेको कारण हामी अहिले जे समाचार सम्प्रेषण गरिरहेका छौँ। तर संसारमा त्यति सजिलो छैन। यो सूचनाको विकास हुने ठाउँ, प्रविधिको विकास हुने ठाउँमा हामीले अलिकति गलत समाचार सम्प्रेषण गऱ्यौँ, अलिकति गलत ढङ्गले हामीले व्याख्या गऱ्यौँ भने तपाईँ हेर्नु साउथ कोरियातिर, तपाईँको चाहिँ अन्य देशहरूमा चाहिँ सेन्सरसिप लागेर तपाईँलाई अहिलेको अहिले हामीलाई चाहिँ त्यसमा चाहिँ कानुन लाग्छ, हामीलाई साइबर कानुन लाग्छ। त्यसकारण हामीले अहिले हाम्रो नेपालमा त हामी सबै चाहिँ खुल्ला रूपमा अलिक छाडापनको हामी मान्छे भएका छौँ। हामी सबैजना, हामी यो पत्रकारिता मात्रै होइन, चाहिँ जनप्रतिनिधि, सरकारी कर्मचारी, हामी पब्लिक समेत हामी चाहिँ अलिकति भिन्नै ढङ्गले हाम्रो चाहिँ कुराहरू राख्ने गर्छौँ। हामीले जे पनि कसैले केही गर्दैन भन्ने भावनामा हामी चाहिँ अहिले बहकेका छौँ। कसैले नेगेटिभ कुरा गरिदियो, नकारात्मक कुरा गरिदियो भने हो त्यो सही हो भनेर हामी विश्लेषण नगरी त्यसको पछि लाग्ने हाम्रो चाहिँ समाज बनिँदै गएको छ। त्यसकारण पत्रकारिताले चाहिँ सही ढङ्गले गलत के हो अथवा गलत समाचार आइरहेछ, गलत सूचना आइरहेको छ कि अथवा गलत भइरहेको छ कि अथवा सही भइरहेको छ, त्यो विश्लेषण गर्नु सबैभन्दा ठुलो कुरा हो। अनि हामीले सही विश्लेषण गरेर सही ढङ्गले समाचार सम्प्रेषण गर्यो भने समाजमा चाहिँ सकारात्मक सन्देश जान्छ। त्यसले भ्रष्टाचारीलाई पनि खबरदारी हुन्छ, त्यसलाई अन्याय विरुद्ध लड्नलाई, अन्याय परेकोलाई न्याय दिलाउनको लागि त्यसले ठुलो आवाज पुर्याउँछ। विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका खमसलहरू भइरहेछन्, त्यसलाई सचेत गराएर सही ढङ्गले काम गराउने चाहिँ सन्देश दिन सक्छ। त्यसकारण हामीले पत्रकारिता जति अहिले हामीसँग चाहिँ मोबाइल र यो हाम्रो स्मार्टफोनले चाहिँ हामीलाई पत्रकारिता अथवा हामीलाई सूचना प्रवाह गर्ने व्यक्ति बनाएको छ, त्यति सहज ढङ्गले छैन। अब कुनै व्यक्तिको हामीलाई मन परेन भने त्यसको चाहिँ नराम्रो कुरा खिचेर हामी फेसबुकमा लाइभ अथवा फेसबुकमा पोस्ट गरिदिने चलन छ। यो कुनै दिन हराएर जान्छ। किन हराउँछ भने तपाईँहरूको हाम्रो नियमहरू, हाम्रो चाहिँ हरेक कुराहरूलाई चाहिँ राज्यले सबै ढङ्गले निगरानी पुर्याउन थालेपछि यति मजाले त्यति सजिलै हामीले अर्काको कुराहरू लेखेर सम्प्रेषण गर्न हामीले पाउँदैनौँ। विदेशतिर तपाईँ राम्रो देशहरूमा गएर तपाईँ हिँड्दै गरेको कुनै मान्छेको पछाडि फोटो खिचेर अथवा कहीँबाट पोस्ट गर्नु भने त्यसलाई जेल सजाय हुन्छ। तर हाम्रोमा त्यो छैन। जो हिँड्छ आयो खिचेर चाहिँ लगाइदिएर चाहिँ युट्युबमा दुई चारजनाले नेगेटिभ कमेन्ट गर्यो भने ताली हान्ने चलन छ हाम्रो। तर त्यस्तो सधैँभर रहँदैन त्यो कुरा। त्यो कुरा नियमन हुन्छ, त्यो कुरालाई बन्देज लाग्दै जान्छ र त्यस्तो कुराहरूबाट चाहिँ हामीले सचेत हुनुपर्छ। र अहिले हाम्रो जुन प्रविधि बढेको छ, हाम्रो चाहिँ प्रविधिहरू बढेको छ, प्रवृत्तिहरू चाहिँ बिग्रेको छ, त्यसलाई हामीले सही ढङ्गले अगाडि बढाएर लानुपर्छ। र भाइ बहिनीहरू, यहाँ साथीभाइहरू पत्रकारिता तालिम लिइराख्नु भएको छ, यसको छुट्टै नियम होला, यसको छुट्टै कानुन होला, यसको छुट्टै चाहिँ यसको फर्मुला होला, चाहिँ समाचारलाई कसरी चाहिँ विश्लेषण गर्ने, सही सूचना कसरी लिने, त्यसलाई कसरी सम्प्रेषण गर्ने भने त्यत्तिकै यो राज्यको चौथो अङ्गको रूपमा चाहिँ रहेको होइन। यसले ठुलो एउटा चाहिँ राज्यको एउटा अङ्गको रूपमा यसलाई पनि राज्यले स्वीकार गरेको छ, कानुनले स्वीकार गरेको छ। त्यसकारण पनि यसको जिम्मेवारी पनि ठुलो छ। र अहिले हामी जसरी चाहिँ हाम्रो क्षेत्रहरूमा, हाम्रो ठाउँहरूमा हामी सबै सूचनाहरू हामी फेसबुकबाट, युट्युबबाट, चाहिँ टिकटकबाट हामी सम्प्रेषण गर्छौँ। र यो जति खुल्लापन छ त्यति खुल्लापन जहिले सुकै रहँदैन। राज्य अहिले अस्थिर छ, राज्य एकदमै चाहिँ अप्ठ्यारो परिस्थितिमा आउँदाखेरि सबैलाई छुट छ, तर राज्य बलियो हुँदै गएपछि सबैलाई यसले चाहिँ नियन्त्रण गर्छ होइन। हामीले सूचनाहरू सुनेकै छौँ।
लामो समय पनि हामीले के गर्यौँ, के गर्यौँ, कोसँग कसरी बोल्यौँ भन्ने कुराहरू तपाईँको यसको चाहिँ ल्याबमा गयो भने सबै कुरा निस्केर सबै कुरा पक्राउ परेकोहरू हामीले सुनिरहेको छौँ। त्यसकारण यो सबै नियन्त्रित चिज हो। फेसबुक, ट्विटर, युट्युब अनियन्त्रित होइन, राज्यले सबैलाई नियन्त्रण गर्न सक्छ। त्यसकारण हामीले सही ढङ्गले सही चाहिँ समाचार सम्प्रेषण गरेर समाजमा भएका विकृति विसङ्गतिदेखि लिएर खबरदारीदेखि लिएर यसले चाहिँ पत्रकारितालाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ। पत्रकारिता त्यति मात्रै होइन, जोखिम पनि हुन्छ। हामीले जोखिम त के भने अर्कोको नराम्रो कुरा लेखेर हामी त्योसँग दुश्मनी लिनु मात्रै जोखिम होइन, त्यसलाई सचेत गराउँदाखेरि एउटा फटालाई चाहिँ हामीले यस्तो कुरा हो भनेर त्यसको कुरालाई त्योसँग चाहिँ हामीले रिसिभी गर्नु मात्रै जोखिम होइन। तपाईँ हामीले चाहिँ CNN, BBC, RT, तपाईँ चाहिँ TV9 Bharat, तपाईँ हेर्नुहोस् त अहिले युक्रेनतिर चाहिँ पत्रकारिताले पत्रकार गर्दाखेरि ट्याङ्कमाथि चढेर चाहिँ मनिषा मैं ऐसा बोल रहा हूँ, ऐसे कर रहा हूँ भनेर लाइभ चाहिँ टेलिकास्ट गरिरहेको हुन्छ। त्यो एउटा रिस्क पनि हुन्छ पत्रकारितामा। पत्रकारिता लाग्ने हो भने हिम्मत पनि हुनु पर्यो र सही समाचार म चाहिँ संसारमा पुऱ्याउँछु अथवा पब्लिकमा पुऱ्याउँछु भन्ने खालको एउटा हिम्मत पनि हुनु पर्यो। त्यस कारणले हामीले समाचारहरू विश्लेषण गर्दा समाचारको चाहिँ पत्रकारिताको एउटा चाहिँ दायराभित्र बसेर राज्यलाई हामी चाहिँ चौथो अङ्ग भनेर चाहिँ हामीलाई चाहिँ राखेको हुँदाखेरि यो एउटा ठुलो जिम्मेवारी छ। र त्यो सँगै म सबै यो तालिम लिन आउनुहुने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब यो हाम्रो जिम्मेवारी हो, यो समाजलाई सही ढङ्गले अगाडि बढाउनको लागि समाजमा भएका चाहिँ न्याय अन्यायलाई चाहिँ सही ढङ्गले ट्र्याकमा ल्याउनको लागि, अन्याय परेकोलाई न्याय दिलाउनको लागि, सानाका आवाजहरू चाहिँ सही फोरममा ल्याउनको लागि, होइन, कसै ओझेलमा परेका आवाजलाई बुलन्द पार्नको लागि, विभिन्न विकास निर्माणमा भएका नराम्रा कामहरूलाई ठेकेदारहरूले गरेका लापरवाहीहरूलाई खबरदारी गर्नको लागि सबै कुरोमा सही ढङ्गले प्रयोग गर्नुपर्छ। र यहाँहरूलाई मलाई लाग्छ यो 5 दिने तालिमले तपाईँहरूलाई कम्तीमा आधारभूत यो पत्रकारिताको ज्ञानहरू तपाईँले प्राप्त गर्नुहुनेछ र त्यसैको सिद्धान्तमा त्यसैको फर्मुलामा तपाईँहरूले पत्रकारितालाई अगाडि बढाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। ताकि हामीले अहिले जुन चाहिँ खालको एउटा प्रवृत्ति हामीले चाहिँ विकास गरेका छौँ, समाचार सम्प्रेषण गर्नेलाई चाहिँ हामीले विश्लेषण नगरी गरेर त्यसलाई कम गरेर हामीले कम्तीमा पनि पत्रकारको एउटा चाहिँ मर्यादा, पत्रकारको एउटा चाहिँ फर्मुलाद्वारा चाहिँ पक्कै समाचारहरू सम्प्रेषण गर्नुहुनेछ र तपाईँहरूको भविष्यमा यस्तै तल्लो ग्राउन्डबाट गएका पत्रकारहरू नै ठुल्ठुलो चाहिँ पत्रकारहरू संसारमा नामी नामी पत्रकारहरू हुन सक्नुभएको छ। त्यसकारण सबैलाई म शुभकामना दिन चाहन्छु।